नमस्ते।
अहिले जुन पशुपति आउनुभएको छ है तपाईँ त, अनि गौशालानिर हिजोको देख्नुभयो महानगरपालिकाले चाहिँ होइन
हजुर हजुर। हेरेँ त्यहाँ पुरा भत्काएको रहेछ होइन। ठिक छ, एकदम बेस्ट, राम्रो काम गरेको, एकदम ठिक छ, धेरै राम्रो काम गरे।
राम्रो काम गरे। कतिपय त अभियन्ताहरू आएर उहाँले नराम्रो काम गरे भनेर विरोध पनि आइरहेको छ।
होइन, त्यो चम्चीहरू हुन्, त्यो भन्ने चम्चीहरू हुन्, त्यस्तो चिजहरू त बाटो साँग्रो छ, त्यो गर्नु त राम्रो कुरा होइन। एकदमै ठिक छ, जति गरेको छ एकदमै ठिक छ, धेरै राम्रो बेस्ट काम गरेको छ।
काठमाडौँ महानगरपालिकाको मेयर साहब सँगसँगै उठेका व्यक्ति चाहिँ हिजो त्यहाँ लम्पसार परिरहेको थियो, पानापान भइरहेको थियो नि, हेर्नुभयो होला नि, के भन्नु?
हेरेँ मैले हेरेको थिएँ, न्युजमा हेरेको थिएँ। होइन, त्यो ठिक होइन क्या, के काम गर्ने मान्छेले काम गरिदिनुपर्छ क्या होइन, किन खुट्टा तानिरहेको क्या, काम गर्ने मान्छेले काम गर्न दिनुपर्छ होइन। त्यो अब त्यो बाटो भनेको त सबैलाई चाहिने कुरा हो नि होइन र, त्यो त एकदमै राम्रो कुरा हो नि, सबैले प्रशंसा गर्ने कुरा हो नि त्यो त होइन र। कसैले गर्न नसकेको चिज गरिदिइरहेको छ भनेदेखि त हामीले वाह वाह भन्नुपर्छ नि।
अब यो चाहिँ तपाईँको चाहिँ भनौँ न यो तिनकुने चोकबाट होइन यो चाहिँ चाबेल चोकसम्म नै भत्काउने योजना छ नेपाल सरकारको भन्ने कुरा पनि सुनिराखेको छ होइन सञ्चार माध्यमहरूमा।
हजुर, मैले नि सुनेको छु, हजुर।
काठमाडौँ महानगरपालिकाले मात्र गरेको होइन, नेपाल सरकारले पनि गरेको भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु?
हो नै, किनभने बालेन शाहले मात्रै एकजनाले सक्नुहुन्न होइन, नेपाल सरकार पनि मिल्नुपर्छ होइन। तपाईँको यता चक्रपथ कलङ्कीदेखि लिएर यता तपाईँको यो सातो बाटोतिर हेर्नुहोस् कति स्पेस छ, ठुल्ठुलो छ कि छैन नि, त्यहाँ छोडेको छ नि त।
त्यही बाटो चाहिँ रिङ रोड बनाउनु होला।
तर यहाँ चाहिँ खै त, यहाँ खै त तपाईँको चक्रपथदेखि यो तिनकुनेसम्म बाटो नै छैन क्या। भनेको त यो त मिचेको छ नि त, मिचेको छ भने त डेफिनेटली यो त भत्काउनै पर्छ नि।
धेरै वर्ष अगाडि चाहिँ त्यो जग्गा धनीहरूले चाहिँ मुआब्जा नेपाल सरकारबाट चाहिँ पहिला लिएको भन्ने कुरा पनि आइराखेको छ होइन। अब मुआब्जा लिलिकन त्यो पसल व्यवसाय गर्ने किन दिएको होला क्या, के भन्नुहुन्छ यसमा?
यस्तो छ क्या, यो नेपाल रहेछ, यो नेपालमा जे पनि गर्न मिल्ने रहेछ क्या होइन। घरमा बाउ राम्रो भइदिन भने बच्चाहरू त डेफिनेटली बिग्रि नै हाल्छ होइन। मेन टाउकै नै राम्रो भइदिनु भयो क्या, टाउकै राम्रो भइदियो पो राम्रो हुन्छ भने जे यहाँ त जसले जे जे गरे पनि पाइयो क्या। यहाँ जसले गरिब गरिबै भइरहेछ, मरिरहेछ, धनी धनी नै भइरहेछ, हेर्नुहोस् है, पैसा छैन, फ्रस्ट्रेसन भइरहेछ, यहाँ जे पनि जसले जे नै गर्न पाइयो क्या। एउटा क्राइटेरिया बनाइदिनुहोस् न, एउटा एरिया नै केही क्राइटेरिया नै छैन, मुआब्जा खाने अनि अहिले भत्काउन लाग्यो भनेर चाहिँ अनि आन्दोलन गरेर पाइन्छ, खाने बेला खाइसक्यो नि, अनि त्यसो गर्न कहाँ पाइयो त, पाइएन नि त।
अब त्यो पसल व्यवसायिकहरूको चाहिँ नेपाल सरकारले या चाहिँ त्यो जग्गा धनीले के गरिदिनु पर्छ जस्तो लाग्छ? उहाँहरूको पनि क्षतिपूर्ति होला होइन, उहाँहरूको पनि अब सामानहरू किनेको होला, कतिपयले चाहिँ सहकारीबाट ऋण लिएको होला, कतिले ब्याङ्कले ऋण लिएको होला। त्यो अब एकैचोटि हटाउँदाखेरि चाहिँ के होला जस्तो लाग्छ?
त्यो त नेपाल सरकारले कसरी चाहिँ कन्फर्म लिने ल भन्नुहोस् त, किन कन्फर्म लिने भनेदेखि तपाईँको उसले मुआब्जा लिइसकेको छ त, पछि आएर बसिसकेको छ भनेदेखि नेपाल सबै नेपाल सरकारलाई मात्र नगरौँ न भने किन हो, जसले जग्गालाई भाडामा दिएको छ नि उहाँले चाहिँ तिर्ने हो क्या।
भनेपछि साहुले तिर्नु पर्यो जग्गा धनी
सबै नेपाल सरकार नेपाल सरकार नेपाल सरकार आफै खुट्टा ठिक छैन, लुलो छ उसको, उसले गर्न सक्दैन भनेदेखि खालि नेपाल सरकार मात्र किन भन्ने भने क्या। हाम्रो यो सबभन्दा खराब बानी के भने हामीबाट मबाट एक्लोबाट सुरु गरौँ न होइन, अनि आफ्नो खुट्टामा चाहिँ के उसमा कमिला हिँडे नदेख्ने, अर्का उसमा चाहिँ के हात्ती हिँडे देखेर हुन्छ र भने बिक्रीकै कारण यो भएर हो क्या। एकदम बेस्ट गरेर चाहिँ यो भत्काउनुपर्छ, कोटे यो तल चाबेलदेखि तलसम्म भत्काउनुपर्छ, किन त्यो एरियामा सबै भत्काउनै पर्छ, यो
तिनकुनेसम्म। यो गौशाला यो चाहिँ तपाईँको चाहिँ भएका यो जय बाइसरी
भत्काउनै पर्छ नि। त्यो त अब तपाईँको हेर्नु न, अन्त चक्रपथमा पुरै खाली भइसक्यो, बाटो बनाइसक्यो, यहाँनिर पेलेर बसेका छन्, जहिले पनि पेल्न पाइन्छ त भने। अहिले यहाँ धर्मशाला हेर्नुहोस्, मेयर साहबले के गरिदिनु भयो देख्नुभयो नि होइन। हो, अब चल्दैन है, अब जनता नै बाटो भइसके। तपाईँहरू नसोच्नुहोस्, यहाँ चाहिँ सबैभन्दा यो देश बिग्रेको के भनेदेखि यो टाउकीहरूको आसेपासेले यो मिलाएर खाने वातावरण गर्ने रहेछन् होइन, त्यो भएर देश बिग्रेको। अब त्यस्तो छैन, अब बाटो भइसके, जनताहरू बाटो भइसके।
अहिले जुन भनौँ न स्वतन्त्र पार्टीको एउटा अध्यक्षज्यू चाहिँ झेल परिराख्नु भएको छ होइन, कतिपय व्यक्तिहरूले पार्टीकै कार्यकर्ता पार्टीकै माथिल्लो तहका व्यक्तिहरूले चाहिँ भनेका छन् आफू झेल पर्ने भइसकेपछि त्यो चाहिँ अरूलाई पद दिनु पर्थ्यो, स्वतन्त्र पार्टीले यो के गर्यो भन्ने कुरा पनि आइरहेको छ। यसमा तपाईँले के हेर्नु?
यो के पनि होइन, 84 आउँदैछ, 84मा चाहिँ अब उहाँले चाहिँ यो देशलाई खतम पारिदिन्छन्, यो सबलाई लहरा कोदिन्छ भनेर यो दिमाग लगाएर ट्रिक लगाएर उहाँले लगेर हालेको हो होइन। होइन, किनभने कस्ता कस्ता घोटालाहरू केही गरेका छैन, खालि रविलाई मात्र हाल्ने भने, रविलाई मात्र तान्ने भने उसले गल्ती गरेको छ भने गल्तीको सजाय पाउनुपर्छ क्या। तर गल्ती नै नगरिकन यो के छ भने ऊ त हकी मान्छे, जे छ त्यही बोलिदिने मान्छे, अब 84मा त यसले खत्तम पारिदिन्छ भनेर के भयो भनेदेखि डर भयो।
अनि डर भएपछि के भने बिस्तारै बिस्तारै त्यो समाउने दिन म पनि थिएँ, मैले पनि खिचेर बसिरहेको थिएँ। उहाँलाई के गर्नुभयो, आउनुभयो पुलिस प्रशासन आउनुभयो, लिएर जानुभयो, शुक्रबार शनिबार लगेर हाल्नुभयो। अब उहाँ निक्लिने चान्सै छैन, 84सम्म निक्लिने चान्सै छैन, निकाल्नै सक्दैनन्। हेरिराख्नु होला, निकाल्नै दिँदै दिँदैन। किन 84 आयो भने त यिनीहरूको सबैको चाहिँ मुख खोलिने भयो। त्यो कारणले गर्दा अब निक्लिनेवाला छन्, 84मा चुप्प लाएर बस्ने हुन्छ, उहाँलाई हालिदिन्छ हाल्छन्।
भनेपछि यो अहिले तपाईँले देखिराख्नु भएको छ उहाँहरू जुन उहाँको समर्थकहरू सडकमा आइराखेका छन् होइन, कतिपय नेपाल सरकारले भनिराखेको छ सभासदहरूलाई अब कारवाही गर्ने भनेर पनि आइराखेको छ, अदालतमा मुद्दा पनि परिराखेको अवस्था छ होइन।
हजुर
सभासद भएको व्यक्तिले यसरी चाहिँ एउटा पार्टीको व्यक्तिमा माथि चाहिँ जोगाउन गइयो भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, पार्टी र व्यक्तिमा फरक पर्छ।
छानबिन गर्न नदिने हो त भन्ने कुरा पनि आयो होइन।
छानबिन त हुनु परिहाल्यो नि। उहाँले यदि घोटाला गरेको रहेछ उहाँले त त्यो सजाय पाउनुपर्छ क्या, होइन? अब यत्रो यत्रो ठुलो चिजहरू चाहिँ उहाँले कसरी गर्न पायो भने यो अलिकति दिमाग लगाउनु त, उहाँ अमेरिकाबाट आएको मान्छे होइन, अब यो विभिन्न आरोप लगाइदिइरहेको छ क्या, उहाँलाई पनि थाहा छैन ऋण लिएपछि तिर्नुपर्छ भन्ने थाहा छै छैन। उहाँ नि मान्छे हो नि त, होइन र? एउटा विश्व रेकर्ड राखिसकेका मान्छे होइन, मैले भोलि गरिनँ भने त मेरो पनि त खुट्टा तान्ने मान्छे कति छ भने उहाँलाई थाहा छैन। अब यहाँ के छ भनेदेखि यस्तो भइसक्यो क्या, बाटा हिँडिरहेको छ भने फसाउनु छ भने बगलमा चरेस हालिदिएपछि ए यो चरेस बेच्ने मान्छे भन्ने त्यस्तो भइसक्यो क्या। अहिले यहाँ जे पनि गर्न पाइयो भने, जे पनि गर्न पाइन्छ भने भएन नि यसरी त। हेर्नुहोस्, पाप धेरै पाप गरिसकेपछि नि अति अत्याचार भएपछि गाह्रो हुन्छ है, त्यस्तो काम नगर्नुहोस्। कोही कमसेकम काम गर्ने आएको मान्छेलाई काम गर्न दिनुहोस् है, कति खान सकिन्छ होस्, पर्छ पर्छ पर्छ, किनभने जोसुकै होस् जोसुकै छानबिन हुनुपर्छ।
नेपाल सरकारलाई छानबिन गर्न दिनु पर्यो होइन त? प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि गल्ती गरे भने छानबिन हुनु पर्यो।
किन कसैले चाहिँ गल्ती गरेको छ भने त्यसमा सजाय पाउनुपर्छ, तर सजाय पाउनु पर्यो पार्टीले होइन क्या, व्यक्तिले गरेको त्यो व्यक्तिले पाउनुपर्छ भन्ने मेरो चाहिँ सोच भएको मान्छे म।
त्यहाँको सभासदज्यूहरूलाई अब उहाँ स्वतन्त्र पार्टीको अध्यक्ष हिरासतमा परिसकेपछि त्यसको चाहिँ न्यु समाउनु पर्ला नि त होइन, मिटिङ बस्नको लागि अध्यक्ष चाहिएला, उपाध्यक्ष चाहिएला, उहाँले चाहिँ त्यो पद दिनु भएन भन्ने कुरा पनि आइरहेको छ, त्यसलाई कसरी हेर्नु?
यो के पनि होइन, यो के पनि होइन। यो पार्टी अब 2 वर्षमा यसले ब्लास्ट गर्न लाग्यो होइन, ब्लास्ट गर्न लाग्यो। अब यो यसले 84मा चाहिँ यो सबै प्रधानमन्त्री बन्ने कन्फर्म छ। त्यो कारणले गर्दा यो खेल मात्र खेलेको जस्तो लाग्छ। यो 100% तपाईँ जसलाई पनि सोध्नुहोस् जनतालाई, त्यो नै हो क्या होइन। ए बाबा यत्रा यत्रा पैसा लगेर कहाँ लानुभयो भने खै गाडी चढाए त्यही हो, कहाँ लानुहुन्छ क्या उहाँले? उहाँलाई डर छैन म अब यसरी चाहिँ गृहमन्त्री भइसकेको मान्छे मैले यसो गर्नुहुन्न। ए बाबा उहाँले दिमाग लाउनु सक्नुहुन्थेन, म गृहमन्त्री भएको बेला यो सबै सामसुमी गर्न सक्नुहुँदैन थियो। उहाँले यदि गल्ती गरेको भए सक्दैन थियो नि त। यो देशमा त कालोलाई सेतो, सेतोलाई निलो बनाउने ठाउँ हो। उहाँ गृहमन्त्री दुईचोटि हुनुभयो, उहाँले त्यो बेलामा उहाँले चाहिँ छोप्न सक्नुहुन्थ्यो नि त। किनभने मैले गल्ती गरेको छैन होइन, गल्ती गरेको छैन, मैले यसको सजाय पाउन भन्ने उहाँले चाहिँ कन्फर्म भएर हिँड्नुभयो। तर अब यहाँ जालखेल गरेर बढी चाहिँ जालखेल भएर उहाँलाई फसाउन खोज्यो। सायद मेरो विचारमा उहाँलाई फसाउँछ होला जस्तो लाग्छ है।
भनेपछि उहाँले गल्ती गर्नुभएको छैन।
गल्ती मैले भन्न मिल्दैन, गल्ती
उहाँले चाहिँ अब नेपाल सरकारले फसाउने या एमाले फसाउने या काङ्ग्रेसले फसाउने या माओवादीले फसाउने या राप्रपाले फसाउने, कसले फसाउला जस्तो लाग्छ तपाईँलाई?
सबैले फसाउँछ नि, सबैको पोल खोलिदिनुहुन्छ उहाँले, सबैको पोल खोलिदिनुहुन्छ, सबै लागिरहेछन् क्या, सबै लागिरहेछन्। ए बाबा उहाँले गल्ती गरेको भनेदेखि ल एउटा प्रुफ देखाउ त, ल प्रुफ देखाउ न, प्रुफ खै प्रुफै छैन, यसले गरेको छ उसले गरेको छ भनेको छ, यो हुँदैछ। अब यहाँबाट कता उता के अरे बुटोल लाने रे, बुटोलबाट फेरि काठमाडौँ ल्याउने रे भने मतलब 84सम्म झुलाइरहने झुलाइरहने झुलाइरहने, 84 पछि ट्याक्क लाएर अब 84मा हामीलाई लर हाल्छन् भने भएर उसको चाहिँ खेल खेल्या हो है। एउटा सपुत आएको छ, नेपालको सपुत आएको छ भनेदेखि हेर्नुहोस्, अमेरिका जस्तो ठाउँ छोडेर नेपाललाई के गर्छु भनेर एउटा मन वचन कर्मले देशको लागि के गर्छु भनेर आएको मान्छेलाई किन यस्तो गर्नुहुन्छ?
अनि कतिपय आमाहरूले त रुँदै भनेका छन्, युवाहरूलाई जितायौँ, भोट दियौँ, तर लास्टमा यसो गरे हाम्रो घरबारै गयो, हाम्रो चाहिँ यो छोराछोरीको चाहिँ भनौँ चाहिँ के अरे भविष्य नै अन्धकार बनाइदिए, हामीले राखेका पैसाहरू, यस्तो धेरै काण्डहरू भएका छन् भन्ने कुरा आएको छ होइन। काङ्ग्रेसका केही सभासदलाई पनि अहिले सोधपुछ भइराखेको छ, एमालेका मन्त्रीलाई पनि मन्त्रीबाट निष्कासन गरेर उनलाई पनि कारवाही भइराखेको छ।
हजुर हजुर,
भनेपछि स्वतन्त्र पार्टीको अध्यक्षले चाहिँ कारवाही के अरे चाहिँ छानबिन हुनु नपर्ने भनेर सडकमा आन्दोलनमा गए भन्ने कुरा आएको छ, त्यसलाई कसरी हेर्नु भयो?
सबै जिम्मा के रवि लामिछानेले ल्याएछ? सहकारीको सबै रवि लामिछानेले स्वीकृति उसले ल्याएछ भने के कुरा गरे भने खाने माछाहरू ठुल्ठुला छन्, ऊ सानो सहकारी भएको होला क्या, उसलाई सहकारी भनेर उसलाई त्यो समाउन मिलेन नि भने यति कस्तो के सोच भएको मान्छे हो है। तपाईँहरू किन दिनुहोस् न बाबा, काम गर्न दिनुहोस् न भने। एउटा छोरो आएको छ क्या, एउटा मर्दको छोरो आएको छ, म केही गर्छु भनेर आएको छ। उसले के भनेको छ थाहा छ? जेल जाने बेलामा तल म पनि तल थिएँ, माथि बुढीलाई के भनेको छ, मैले गल्ती गरेको छैन होइन, मैले साइन गर्दैछु, यही साइनले यिनीहरूलाई म हाल्छु भन्नुभएको छ नि, त्यो 100% हाल्नुहुन्छ। त्यो डरले अब यिनीहरूले भित्र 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 षड्यन्त्र भइरहेको, यस्तो नगरिदिनुहोस्, कति खानुहुन्छ सम्पत्ति, कहाँ लाने हो, स्विजर ब्याङ्कमा कति राख्नुहुन्छ, खाने त्यही भातै हो, जाने घाटै हो, सुत्ने खाटै हो, किन गरिरहेको क्या? कमसेकम नेपाल आमालाई त बचाऊ, कमसेकम नेपाल आमालाई बचाउने एउटा मर्दको छोरा आएको छ, उहाँलाई यस्तो किचकिच यताउति तनाव नदेऊ न भने किन दिइरहेको के?
समय दिनुभयो, धन्यवाद।
हस्, thank you, thank you so much. हस्।